दुई दिनको पानीले दुईतिहाईको सरकारको औकात देखाइदियो। दुई दिनको पानीले दुईतिहाईको औकात देखाइदियो। बालेन, हर्क, कुलमानहरूलाई लखाट्नलाई मात्र बन्या रहेछ। त्यसैले गर्दा होला यस्तो अवस्था आउँदै गर्दाखेरि खोइ त तयारी त्यो थिएन।
प्रहरी नपुगेको होइन, प्रहरी पुगेकै थियो बिहानैदेखि, तर सम्पर्क कसो पानीको बहाव बढ्दै जान थालेपछि त्यहाँका व्यक्तिहरू चाहिँ माथि टेन्टको छानामाथि चढो।
सरकारले 2 दिन अगाडि रात्रिकालीन बसहरू नचल्ने भनेर निर्णय गर्यो, तर त्यो निर्णय गर्ने हो कि कार्यान्वयन गराउने हो? धादिङको तपाईँको झ्यापु खोलामा 30 जना मान्छे रात्रिकालीन बसमै आएका मान्छेहरू मरे।
गर्ने भन्दा भन्दै गइहाल्यो, तर 3जनालाई चाहिँ हामीले बचाएका रहेछौँ। अन्त 4जना बगायो भन्दा 4जना मऱ्यो अब भनेको थियो होइन, 4जनाको रेस्क्यु भयो, एकजना चाहिँ रेस्क्यु गर्न सकिएन भन्ने कुरा छ।
यो मान्छे मरिसकेपछि मोबाइलको रिङटोनमा एउटा सन्देश बजाएर त्यो सन्देश बजाउँदैमा राज्य संयन्त्रको भूमिका निर्वाह पर्याप्त हुँदैन।
भाडा दर हो हेर्नुहोस् त एकछिन कति छ यो सुर्खेतको भाडा दर हो, यो श्री एयरलाइन्सको हो। ल हेर्नुहोस् यहाँ कति छ, 12,000 मिनिमम, 14,000 म्याक्सिमम, 14,000 भाडा लगिराखेको छ। विपदको बेला लुट कान्छा लुट, जसरी पनि लुट्ने एउटा परम्परा यो भएको छ। यो एउटा श्री एयरलाइन्सको भयो।
सबैको अहिलेको राजनीति भनेको तीन खम्बामा अड्किएको थियो, रवि, रासोपा र सहकारी। अरू त्यो बाहेक कसैले केही सोचिराखेकै थिएन। त्यसैले गर्दा होला यस्तो प्राकृतिक विपत्ति आउँदै गर्दाखेरि कोही तयार नै थिएन, किनकि त्योभन्दा बाहेक कसैले केही सोचेकै थिएन। त्यसैले आवश्यक परेको बेलामा के गर्नुपर्छ त सरकारी संयन्त्रले भन्ने कुरामा चुक्यो। त्यो चुकेको हामीले देख्यौँ र हामी सबै लगभग त्यो कुरामा सेम पेजमा छौँ। इभन सरकारसँग सम्बन्धित सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको आज बिहानको केन्द्रीय समितिको बैठकमा समेत नेपाली काङ्ग्रेसले स्वीकारेको छ र सरकारलाई भनेको छ कि सरकारले गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन यस्तो अवस्थामा भनेर। अब सत्ता पक्षले नै स्वीकारिसकेपछि हाम्रो अभिमत त्यसमा के छ भने योभन्दा अगाडिको गठबन्धनको सरकार रहेको बेलामा जुन बेलामा हाम्रो पार्टी सभापति गृहमन्त्री रहनुभएको थियो, उहाँले असोज 17 सम्म यो बाढी पहिरोको जोखिमहरू छ, रहनेछ, त्यसैले त्यसरी नै तयारी गर्नुहोस् भनेर एउटा निर्णय गर्नुभएको थियो। तर वर्तमान गठबन्धन आएपछि त्यसलाई निरन्तरता दिने काम भएन, त्यसमा संवेदनशीलता उहाँहरूले त्यति देखाउनु भएन र असक्षमता, अकर्मण्यता हामीले देख्यौँ, असंवेदनशीलता पनि देख्यौँ। यो मान्छे मरिसकेपछि मोबाइलको रिङटोनमा एउटा सन्देश बजाएर त्यो सन्देश बजाउँदैमा राज्य संयन्त्रको भूमिका निर्वाह पर्याप्त हुँदैन। उहाँहरूले योभन्दा धेरै काम गर्छु भनेर कर सङ्कलन गर्नुभएको छ। त्यो काम खोइ त, त्यो काम भएन। त्यस्तो देख्यौँ हामीले। राजमार्गमा सचेत गराएर मान्छेलाई रात्रिकालीन बस सञ्चालन गर्न नदिने भनेर त योभन्दा अगाडिको यो जोखिमपूर्ण समय रहेसम्म चाहिँ यो जोखिमपूर्ण समयमा त्यो कुराको निर्णय पनि भएको थियो, त्यसमा पनि उहाँहरूले निरन्तरता दिनु भएन, किनकि यो जोखिम हुनेछ कुनै न कुनै दिन भन्ने आकलन थियो। गत सरकार, गत गठबन्धनको सरकार र तात्कालीन गृहमन्त्रीज्यू लगायतको टोलीले यो जोखिमको आकलन गरेर विभिन्न तयारीहरूको लागि निर्देशन दिनुभएको थियो। त्यो वर्तमान सरकारले त्यो कुरालाई संवेदनशीलतापूर्ण रूपमा हेरेन र हिजो नै हेऱ्यौँ हामीले, होइन। र अर्को कुरा एउटा राजनीतिक टिप्पणी गर्ने हो भने दुई दिनको पानीले दुईतिहाईको सरकारको औकात देखाइदियो। दुई दिनको पानीले दुईतिहाईको औकात देखाइदियो। किनकि यो सरकार त, गठबन्धन त यो पहिलो र दोस्रो दल बनेर एकदम सशक्त सरकार बन्छ र यस्तो यस्तो समस्याहरू सजिलै पार लाउँछ भनेर सोचेको थियौँ। तर यो गठबन्धन त तेस्रो दल, चौथो दल, बालेन, हर्क, कुलमानहरूलाई लखाट्नलाई मात्र बन्या रहेछ। त्यसैले गर्दा होला यस्तो अवस्था आउँदै गर्दाखेरि खोइ त तयारी त्यो थिएन। र हिजो 7 बजे हामीले मन्त्रालयका केही सचिव, केही जिम्मेवार पदका अधिकारीहरूलाई सम्पर्क गर्न खोज्दाखेरि उहाँहरू कोही पनि उपस्थित हुनुहुन्थेन। हामी जबकि 12 बजेसम्म काम गरिरहेको थियौँ। हामी सरकारमा छैनौँ तर राजनीतिक दल हौँ, हामी जिम्मेवार छौँ। र हिजो नै हामीले 3 बजे आकस्मिक बैठक बोलाएर देशभरिको जिल्ला, प्रदेश, ऱ्याट अनि हाम्रो केन्द्रीय समिति, संसदीय दल सबैको उपस्थितिमा लगभग 200 जना जस्तो बसेर हामीले एउटा बैठक राख्यौँ र केही निर्णयहरू गऱ्यौँ। त्यसमा केही निर्देशनहरू, तर केही साथीहरू त्यो निर्देशन कुरेर बसिरहनु भएको थिएन। उहाँहरू त्योभन्दा अगावै नै फिल्डमा गएर सघाउन थालिसक्नु भएको थियो, जसमध्ये केही तस्बिरहरू हामीले सामाजिक सञ्जालमा राख्यौँ पनि। तर हिजोको निर्णयको पाँचौँ बुँदामा हामीले आफै भनेको थियौँ कि अनावश्यक प्रचारबाजी गर्नको लागि काम नगर्नुहोस् भनेर हामीले निर्देशन नै दिएको थियौँ। विगतमा भएको राहत वितरणमा धेरै पटक हामीले देखेको थियौँ नि कि दुई प्याकेट चाउचाउ बाँडेर सेल्फी खिच्दै हिँड्ने, हामीले चाहिँ हिजो सजग गराएको थियौँ, कृपया त्यो नगर्नुहोस्। र अर्को एउटा बुँदामा हाम्रो अनुरोध के थियो भने राहत वितरणको नाममा तपाईहरूले कतै चन्दा सङ्कलन नगरिदिनुहोस्, त्यो पाइएमा पार्टीले कारवाही गर्नेछ, किनकि त्यो पनि हामीले एउटा विकृतिको रूपमा देखेको छौँ।
सरकारको समग्र पहल कदमीमा अलिकति ढिलाइ भइराखेको छ र अलिकति सुस्तता देखिएको छ भन्ने कुरा हामीले भन्यौँ पनि। भन्छन् नि विपद बाजा बजाएर आउँदैन, हामीले सुन्दै आएको लोकोक्ति यही हो। तर यो पटक जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो। लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए। भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गऱ्यौँ र हामीले सरकारसँग यो कुरा पनि राखेका छौँ। त्यसपछि अब र तत्काल पहल कदमी लिएर यसको चाहिँ खोज र उद्धारको कार्यमा पनि जति तदारुकताका साथ जति यथासमयमा नै सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो त्यसमा पनि सुस्तता कहीँ देखियो र कहीँ ढिलाढाला देखियो भन्ने हामीले महसुस गरेका थियौँ र सबैले सर्वत्र सबैले महसुस गरिराखेको कुरा थियो र हामीले यो विषय पनि राख्यौँ। त्यसकारण यो सबै पृष्ठभूमिमा सरकारले अलि तदारुकता देखाउनु पर्यो, अलि बढी गम्भीरता देखाउनु पर्यो, अलि बढी जिम्मेवारी बोध पनि गर्नु पर्यो र सबै तहका सरकारहरू, स्थानीय सरकार छ, प्रदेश सरकारहरू छ, सबै तहका सरकारहरूको बिचमा उपयुक्त समन्वय गर्नु पर्यो। त्यसपछि सरकारका आफ्नै विभिन्न निकायहरू छन्, अन्तर सरकारी निकायहरू छन्, ती अन्तर सरकारी निकायहरूको समन्वय राम्रोसँग गर्नु पर्यो। सबै राजनीतिक दलहरू लगायतको सबै नागरिक समाजदेखि सबै सरकारवालाहरूको बिचमा समन्वय गर्ने, सबैका प्रयासहरूलाई एकीकृत गरेर एउटा एकीकृत योजनामा यो खोज उद्धारको कामलाई थप प्रभावकारी बनाउनको लागि, राहतको कामलाई थप व्यवस्थित गर्नको लागि, उपचारको घाइतेहरूको उपचारको कामलाई थप व्यवस्थित गर्नको लागि र पनि यसले मद्दत पुर्याउँछ। त्यस अलावा भोलिका दिनमा पुनर्स्थापना पुनर्निर्माणका अन्य कामहरू छन्, त्यसलाई व्यवस्थित गर्न सरकारले ध्यान दियोस् भन्ने हामीले सुझाव राखेका छौँ। जहाँसम्म यी सबै कुरालाई सरकारले मनन गरिएको नै छ। अहिले उहाँहरू सरकारको तर्फबाट कार्यवाहक प्रधानमन्त्रीज्यूले यो कुरा राख्नुभएको छ, गृहमन्त्रीज्यूले पनि यो कुरा राख्नुभएको छ।
सरकारले 2 दिन अगाडि रात्रिकालीन बसहरू नचल्ने भनेर निर्णय गर्यो, तर त्यो निर्णय गर्ने हो कि कार्यान्वयन गराउने हो? धादिङको तपाईँको झ्यापु खोलामा 30 जना मान्छे रात्रिकालीन बसमै आएका मान्छेहरू मरे भने ती अधिकारीलाई कारवाही के गर्ने? त्यो त कारवाही गर्नु पर्यो नि त। र अर्को एउटा बदमासिता चाहिँ के देखिएको छ भने अहिले यो म तपाईँलाई देखाउन चाहन्छु, मैले आज प्रधानमन्त्रीलाई पनि बुझाएको छु कार्यवाहक प्रधानमन्त्रीलाई, राप्रपाका 8वटा बुँदामध्ये यो हेर्नुहोस्, यो भाडा दर हो, हेर्नुहोस् त एकछिन कति छ, यो सुर्खेतको भाडा दर हो, यो श्री एयरलाइन्सको हो। ल हेर्नुहोस् यहाँ कति छ, 12,000 मिनिमम, 14,000 म्याक्सिमम, 14,000 भाडा लगिराखेको छ। विपदको बेला लुट कान्छा लुट, जसरी पनि लुट्ने एउटा परम्परा यो भएको छ। यो एउटा श्री एयरलाइन्सको भयो। अब यस्तै अरू हेर्नुहोस्, यो बुद्ध यति, ल हेर्नुहोस् त यहाँ कति छ यो भाडा दर, यहाँ कति छ, 12,000 भनिराखेको छ भद्रपुरको, जब मान्छे 6,000 5,000मा हामी यहाँभन्दा अगाडि उठ्थ्यौँ।
यो त म्याक्सिमम रेट हो नि मान्यज्यू।
यहाँ म्याक्सिमम यहाँ 10,000 छ मिनिमम रेट, यहाँ तल हेर्नुहोस् 10,000 एउटै डेटको, यहाँ 17,000सम्म धनगढीको भाडा लगिएको छ। यसरी तपाईँको भाडा दर तपाईँको विपदको बेला यतिखेर त भाडा दर कम नगरे पनि उनीहरूको जुन रेट थियो यहाँभन्दा अगाडि लिनुपर्ने त्यो रेटमा भाडा लिनुको सट्टा विपदको बेला मान्छेलाई अप्ठ्यारो पार्ने, जसरी पनि पैसा कमाउने जुन माध्यम बनेको छ त्यो कारवाही गर भनेर अहिले हामीले सरकारलाई भनेका छौँ। र स्वयं मन्त्रीलाई हामीले पर्यटन मन्त्रीलाई अहिले नै उहाँले बैठक बसाल्ने भन्नुभएको छ, बैठक बसालेर कारवाही गर्नुहोस्, कालोबजारी गर्न पाइँदैन। अब आज प्लेनमा त्यो भाडा दरको कुरा गर्लान्, भाडा दर भनेको 12,000 मिनिमम हुन्छ, जबकि हामी 5 देखि 6,000मा यहाँभन्दा अगाडि उडेको हो। यहाँभन्दा जम्मा एक हप्ता अगाडि मान्छेहरू उड्यो, यहाँबाट 2 हप्ता अगाडि उडेका छन्, हरेक दिन मान्छेहरू उडेपछि यसरी कालोबजारी गरेर 100% भाडा दर बढाएर आज महँगीको बेला अप्ठ्यारो परेको बेला झन् लुट्ने जो परम्परा भएको छ यसलाई कारवाही गरियोस् भनेर आज प्रस्ताव राखेका छौँ। अहिले मन्त्रीले के भन्नुभएको छ भने कारवाही गर्नका लागि र के छ कानुनी प्रक्रिया यसका लागि अहिले बैठक बोलाउने भन्नुभएको छ र मन्त्रीहरू र अहिलेको सरकारले यिनलाई कारवाही गरेन, त्यो भाडा दर यदि कम गरेन भने फेरि हामी खबरदारी र आवाज उठाउँछौँ।
माननीय प्रकाशमान सिंहको अध्यक्षतामा आपतकालीन समन्वयात्मक बैठक बस्यो। त्यो बैठकले यो 2-3 दिन लगातार परिरहेको भारी वर्षाका कारण चाहिँ खालको नोक्सान भएको छ बाढी पहिरोले, त्यो नोक्सानको एक खालको जायजा गर्यो, त्यसको मूल्याङ्कन गर्यो र यो प्रकोपमा चाहिँ आफ्नो ज्यान गुमाउनु हुने सबै नागरिकहरूप्रति हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। उहाँहरूलाई दिनुपर्ने कानुन मुताबिक, ऐन मुताबिक, नियमावली मुताबिक सबै क्षतिपूर्ति पनि प्रबन्ध हुन्छ। दोस्रो कुरा चाहिँ यो भारी वर्षाको कारण जुन खालको समस्या पैदा भएको छ, अहिले भइरहेको परीक्षाहरू अहिलेलाई स्थगन गर्ने थोरै समयको लागि भन्ने पनि निर्णय भएको छ। त्यस्तै घाइतेहरूको चाहिँ निःशुल्क उपचार त गर्ने गर्छौँ नि हामी सरकारले, होइन? सम्पूर्ण घाइतेहरूको निःशुल्क उपचार गर्ने काम निर्णय पनि हामीले गरेका छौँ। र अब तत्काल चाहिँ राहत चाहिँ तेस्रो कुरा चाहिँ तत्काल अविलम्ब यो अवरुद्ध भएका सडकहरू खोल्ने काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ पहल कदमी लिनु पर्यो, त्यो पनि निर्णय गरेका छौँ। र बाँकी चाहिँ टेलिफोनको लाइनहरू अवरुद्ध छन्, कतै कतै चाहिँ त्यो बिजुलीको लाइनहरू अवरुद्ध छन्, होइन? खानेपानीको पाइपहरू लाइनहरू चाहिँ भत्किया छ। त्यसमाले सम्बन्धित तत्त मन्त्रालयले आफ्नो ठाउँबाट यो चाहिँ यो सङ्कट, यो चाहिँ प्राकृतिक प्रकोपले गर्दाखेरि जे समस्याहरू पैदा भएको छ त्यो चाहिँ समन्वयात्मक ढङ्गले समाधान गर्नको लागि पहल गर्ने र जहाँ जहाँ चाहिँ समस्यामा हुनुहुन्छ जनताहरू, उहाँहरूलाई हाम्रो चाहिँ अनुरोध के छ, हाम्रो चाहिँ निवेदन के छ भने प्रधानमन्त्री कार्यालयको हटलाइन, नेपाल प्रहरी, नेपाली सेना, एपिएफको चाहिँ हटलाइन, गृह मन्त्रालयको हटलाइनमा सम्पर्क गरेर राहतको लागि या चाहिँ तत्काल चाहिँ उद्धारको लागि चाहिँ उहाँले अनुरोध गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सबै तयारी अवस्थामा रहेर तिनवटै सुरक्षा अङ्गका चाहिँ अङ्गहरू तयारी अवस्थामा छन्, गृह मन्त्रालय तयारी अवस्थामा छ। अरू चाहिँ सम्बन्धित मन्त्रालयहरू जहाँ जहाँ जसले चाहिँ राहत उपलब्ध गराउनु पर्नेछ, उद्धार गर्नुपर्नेछ, त्यो कामको लागि चाहिँ सबै मन्त्रालय चाहिँ आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्नको लागि लाग्ने भनेर चाहिँ हामीले आज चाहिँ सामूहिक निर्णय गरेका छौँ। जो चाहिँ ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हाम्रो चाहिँ श्रद्धाञ्जली छँदैछ। उहाँको परिवारजनमा हामी समवेदना व्यक्त गर्न चाहन्छौँ। उहाँहरूलाई चाहिँ दिनुपर्ने राहतका कुराहरू हामी अविलम्ब उपलब्ध गराइहाल्छौँ। त्यहाँ हाम्रो चाहिँ प्रहरी नपुगेर होइन, त्यो कुरा त मैले पनि सुनेको हो कि प्रहरी नपुगेको होइन, प्रहरी पुगेकै थियो बिहानैदेखि, तर सम्पर्क पानीको बहाव बढ्दै जान थालेपछि त्यहाँका व्यक्तिहरू चाहिँ माथि टिनको छानामाथि चढो, छानामाथि चढी जाने उहाँ त चाहिँ पानी आयो, यता चाहिँ प्रहरीले चाहिँ रेस्क्यु गर्ने चाहिँ तपाईँको गर्ने भन्दा भन्दै गइहाल्यो। तर तिनजनालाई चाहिँ हामीले बचाएका रहेछौँ। अन्त चारजना बगायो भने चारजना मऱ्यो अब भनेको थियो, होइन? चारजनाको रेस्क्यु भयो, एकजना चाहिँ रेस्क्यु गर्न सकिएन भन्ने कुरा छ।
मुलुकमा ठुलो विपदको स्थिति आएको छ, जनधनको क्षति भएको छ। अहिले हामी भर्खरै बिहानदेखि यहाँ बसिराखेका छौँ र अहिले पनि भर्खर हामी विपद व्यवस्थापन प्रतिकार्य कमान्ड पोस्टको मिटिङ पनि अहिले हामीले गऱ्यौँ। देशभरि अहिलेको भीषण वर्षाका कारणले देशभरि भएको क्षतिको सूचनाहरू सङ्कलन गरेका छौँ, त्यसको मूल्याङ्कन गरेका छौँ र अहिले कमान्ड पोस्टको मिटिङ हामी बसेका छौँ। देशभरि निकै जनधनको क्षति भएको छ र अहिलेको बर्खाका कारणले काठमाडौँ उपत्यका पनि धेरै ज्यादा प्रभावित भएको छ। अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालले निकै ठाउँमा उद्धारको कार्य गरेको छ। रातिदेखि नै त्यो कार्य हामीले प्रारम्भ गरेका छौँ र अहिले काठमाडौँमा मात्रै 750 भन्दा बढी मानिसहरू, जोखिममा परेका मानिसहरूको उद्धार गरिएको छ। देशभरि मानिसहरू ज्यान गुमाएको स्थिति छ, सडकहरू अवरोध भएको छ, पुलहरू बगेको स्थिति छ, पहिरो, बाढी र डुबान भएको छ। त्यसलाई हामीले देशभरिको सूचनाहरू सङ्कलन गरेका छौँ, त्यसको मूल्याङ्कन गरेका छौँ। म सबैभन्दा पहिला यो प्राकृतिक प्रकोपको विपदबाट ज्यान गुमाउने हुने सबै व्यक्तिहरूका प्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जोखिममा रहेका मानिसहरूलाई नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक, अत्यन्त संवेदनशील भएर यो विपदको घडीलाई हामीले हेरिराखेका छौँ र म सबै दिदीबहिनी दाजुभाइहरूलाई म आश्वस्त गर्न चाहन्छु, नेपाल सरकारले आफ्नो तर्फबाट उद्धार गर्ने काममा, राहत दिने काममा, घाइतेहरूको उपचार गर्ने काममा र चाहिँ त जसरी सडकहरू अवरोध भएको स्थिति अनि बाढी पहिरोका कारणले पुल पुलेसाहरू बगाएको कुराहरूलाई मानिसहरूलाई पुनर्स्थापित गर्ने र पुनर्निर्माण गर्ने काममा हामी अत्यन्त गम्भीरतापूर्वक काम गर्नेछौँ भन्ने म आग्रह पनि गर्न चाहन्छु र सबै दिदीबहिनी दाजुभाइहरू नागरिकहरूलाई सुरक्षित स्थानमा बस्नका लागि र आफ्नो नजिक जो पनि मानिस जोखिममा छ, विपदमा छ, उहाँहरूलाई सहयोग गर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक काम गरिराखेको छ, गर्छ, मानिसहरूको उद्धार भइराखेको छ। नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो र त्यसलाई हामीले कोसिस गर्दा गर्दै पनि जोगाउन सकेनौँ। त्यसका लागि म सरकारकै तर्फबाट अत्यन्त दुःख पनि व्यक्त गर्न चाहन्छु। तथापि हामी जोखिममा परेका सबैको उद्धार गर्ने, राहत गर्ने कामलाई अहिले प्राथमिकता दिएर हेरिराखेका छौँ र त्यसमा लाग्छौँ र अर्को चरणमा हामी पुनर्स्थापन र पुनर्निर्माणको काममा पनि लाग्नेछौँ। यो विषयलाई जुन सञ्चार माध्यमका साथीहरूले जुन गम्भीरतापूर्वक हेरिराख्नु भएको छ, लिनुभएको छ, त्यसलाई मैले अत्यन्त प्रशंसनीय काम भनेर भन्न चाहन्छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी अब तत्कालै अहिले हामी कमान्ड पोस्टको बैठक बस्यौँ। नेपाल सरकारका सबै सुरक्षा निकायहरू, त्यसपछि मौसम पूर्वानुमान विभाग का साथीहरू, सडक विभागका साथीहरू, सिँचाइ विभागका साथीहरू, खानेपानी विभागका साथीहरू, स्वास्थ्य विभागका साथीहरू लगायत नेपाल सरकारका सबै सम्बद्ध निकायका मानिसहरू बसेर छलफल गरेर आफआफ्नो ठाउँबाट अहिलेको विपदको स्थितिमा नागरिकको जीवन जोगाउनका लागि र आगामी दिनमा काम गर्नका लागि हामी खटिनुपर्छ भन्ने निष्कर्षका साथ हामी उठेका छौँ र तत्कालै हामी केन्द्रीय सुरक्षा समितिको बैठक गरेर त्यसमा पनि यो विपदका बारेमा मूल्याङ्कन गरेर अगाडि बढ्छौँ र आज दिउँसो गृह मन्त्रालयको प्रवक्ताले सबै कुरा।
विरल वर्षा, बाढी र पहिरोमा परेर केही दिन यता सयभन्दा बढी मृत्यु भएको, कैयौँ बेपत्ता र कैयौँ घाइते भएको घटनाले यति बेला समस्त नेपालीलाई मर्माहत बनाएको छ। यो समग्र घटनाप्रति नेपाली काङ्ग्रेस पार्टी गहिरो दुःख व्यक्त गर्दै कार्य सम्पादन समितिको बैठक दिवंगतहरूको आत्माको शान्तिको कामना र परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछ। बेपत्ताहरूको खोजीमा हरसम्भव प्रयास तीव्र ढङ्गले गर्न सरकारको ध्यानाकर्षण गराउँदै सबै घाइतेहरूको निःशुल्क उपचार चाँडोभन्दा चाँडो गर्न पनि सम्पादन समितिले सरकारलाई अनुरोध गरेको छ।
आजको सर्वदलीय बैठकको मुख्य एजेन्डा हिजो र अस्ति हैन दुई दिन जुन प्राकृतिक प्रकोपका कारण धेरै क्षति भएको छ, त्यसको लागि चाहिँ उद्धारको काम कसरी गर्ने, राहत कसरी दिने, पुनर्स्थापन कसरी गर्ने हैन, उद्धार, राहत र पुनर्स्थापनसँग सम्बन्धित भएर आजको यो मिटिङ राखिएको छ। र सबैभन्दा पहिलो काम त उद्धारकै भयो। अब काठमाडौँ जस्तो ठाउँमा 39 जनाको मृत्यु हुने र त्यसमा पनि अब तपाईँको 20 जना हालसम्म पनि बेपत्ता रहेको अवस्था, यो जुन अवस्था देखा पर्यो यसका कारणहरू चाहिँ पत्ता लगाउनु पर्यो भन्ने विषय नै मुख्य रूपमा उठेको छ। यो त राजधानी हो नि त, सङ्घीय राजधानी रहेको ठाउँमा यस्तो किसिमको क्षति, सबैभन्दा बढी क्षति चाहिँ हुन गएको छ। यसको कारणहरूको सन्दर्भमा कुरा गर्ने हो भने अब खोलाका मापदण्डहरू, नदीका मापदण्डहरू छन्। नदीका मापदण्डहरूमा अब जस्तो 21 सालको नापी अनुसार तपाईँको 42 मिटरको चाहिँ खोलाको चाहिँ राइट अफ रिभर छ भने अहिले त्यसको 20 मिटर पनि बाँकी छैन, होइन? अनि दायाँ बायाँ कोरिडोर मार्ग बनायो। अब यो बनाउनु पर्ने किन स्थिति आयो त भन्दा यहाँ अत्यधिक आप्रवासन भयो।